Hello, hi, namaste and welcome to my another new blog video है। आज मेरो फिनिस क्लासको सेकेन्ड डे अनि आज ठ्याक्क कस्तो टाइम म्याचिङ भएको रहेछ। सारिका पनि कलेजको लागि निस्किन लागेको रहेछ अनि म पनि ठ्याक्क सेम टाइम भएछ आज म्याचिङ। सो अब बस स्ट्यान्डसम्म हामी सँगै जाँदैछौँ। बस टाइममै आयो भने बसमा जाने, नभए हिँडेर पनि जान सकिन्छ है। अनि आज सेकेन्ड क्लास छ। अनि आज हामी आजको भिडियोमा के डिस्कस गर्छौँ भन्दाखेरि एउटा साथीले सोध्नु भएको रहेछ मलाई होइन कि दाइ त्यो के अरे भिसा आइसकेपछि लिभिङ एक्सपेन्सलाई चलाउनु मिल्छ कि मिल्दैन भनिकन एउटा साथीले मलाई सोध्नु भएको रहेछ कि भिसा आइसकेपछि त्यो लिभिङ एक्सपेन्सलाई चलाउनु मिल्छ कि मिल्दैन, किनकि अस्ति मैले एउटा भिडियो बनाएको थिएँ नि कि लिभिङ एक्सपेन्सलाई नचलाउनु होला भन्ने बनाएको थिएँ। सो आज यसमा हामी फर्दर डिस्कसन गर्छौँ है त। अहिले कुत्तो मोटाइमा छौँ होइन, कस्तो मजाको घाम लागेको छ। अब यहाँदेखि अब सारिका चाहिँ ट्रेनमा जान्छ होला अनि म चाहिँ
ट्रेन होइन, ट्राममा।
एउटा स्टप अगाडि नै आएको रहेछौँ क्या हामी हिँडेर। अनि अब म चाहिँ अर्को स्टपमा जाँदैछु। आइपुग्यो साथीहरू है, यही हो मेरो चाहिँ स्कुल चाहिँ, यो भित्र हो। साथीहरू सेकेन्ड डेको पनि क्लास सकाएर निस्किएँ होइन, गजब पढेँ आज त है। ए होमवर्क सोमवर्कहरू पनि लिएर आएको छु। अब यहाँ अनि यहाँ आफ्नो बच्चा बुच्चीलाई पढाउने टाइममा आफै पो पढ्न थालेको छु त हौ है।
ए होमवर्क भएको छ।
नेपालमा चाहिँ आफूले पढ्नु पर्दैन भनेर उसलाई आइएल्सपिटी लेखाएर ल पढ्न हिँड भनेर फिनल्यान्ड लिएर आएको, यहाँ त आफू पो फिनिस सिकिरहेको छु होइन। नेपाली लाइनेन रे, अरे हामी चाहिँ नेपाली लाइनेन रे क्या। त्योहरू पनि पुरा आज जे होस् 9 बजेदेखिको क्लास 1:30 बजे सकाइयो। अनि रमाइलो रमाइलो भएछ। एउटा साथी छ हाम्रो नेपाली पनि, अनि उसँग चाहिँ रमाइलो कुराकानी हुन्छ है, त्यस्तो मजाले अब त्यस्तो हो। र अब हाम्रो जुन कुरा थियो नि होइन, के अरे त्यो भिसा आइसकेपछि त्यो लिभिङ एक्सपेन्सलाई चलाउन मिल्छ कि नै भन्ने कुरा, त्यो अहिले घर गएर मजाले डिस्कसन गरौँला है त।
सो साथीहरू दिनमा हल्का व्यस्त भइयो होइन, अब आएपछि खाना खाएपछि हल्का अल्छी जस्तो पनि लागेको थियो अनि एकछिन रेस्ट गरेँ। सो अब हामी त्यो दिनको जुन हाम्रो बाँकी छ नि कुरा त्यो कम्प्लिट गरौँ है त। अनि के भन्दाखेरि मैले अस्ति हजुरहरूलाई भिडियोमा अलरेडी भनिसकेँ कि तपाईँहरू नचलाउनु होला जबसम्म भिसा आएको छैन भन्ने कुरा गरेँ। अब कुरा हुन्छ भिसा आइसकेपछि के गर्ने त होइन। अब यो कन्डिसनमा के छ भन्दाखेरि तपाईँले भिसा आइसकेपछि त्यो पैसालाई चलाउन चाहिँ मिल्यो, तर तपाईँले फिनल्यान्ड जानुभन्दा अगाडि तपाईँको एकाउन्टमा त्यति पैसा तपाईँले मेन्टेन गर्नु पर्यो क्या। किनभने तपाईँ फिनल्यान्ड जाँदाखेरि तपाईँले त्यो एउटा डलर कार्डमा होइन, प्रिपेड डलर कार्ड भन्छन्, त्यो डलर कार्डमा तपाईँले लोड गरेर जानुपर्ने हुन्छ त्यो बराबरको पैसा। त्यतिखेर तपाईँले त्यो एकाउन्टमा त्यति पैसा त हाल्नै पर्यो नि। सो तपाईँले चाहेर पनि ल अब ठिक छ एक महिनापछि जाँदैछु भन्दाखेरि 10-15 दिनको लागि तपाईँ त्यो पैसालाई चलाउन सक्नुभयो होइन, अरू कुनै काम गर्न सक्नुभयो, तर फेरि तपाईँले ट्राभलिङ गर्नुभन्दा फेरि त्यो चाहिँ तपाईँले मेन्टेन गरेर हिँड्नुपर्ने हुन्छ क्या। सो त्यसको केही अर्थै भएन होइन। रह्यो त्यहाँदेखि थोरै पैसालाई त चाहिँ चलाउन सक्नुहुन्छ क्या। जस्तै अब होइन भन्न मिल्यो कि मैले के अरे हाउसिङको के अरे पेमेन्ट गरेको थिएँ, यो मन्थको रेन्ट पठाएको थिएँ भन्ने कुराहरू गर्न सकियो। तर फाइनली के हुन्छ भन्दाखेरि जुन तपाईँहरूको क्वेसन्स छ नि कि भिसा आइसकेपछि त्यो पैसा चलाउन मिल्छ कि मिल्दैन भन्दाखेरि चलाउन त चाहिँ मिल्छ है, तर त्यो चलाउनुको केही अर्थै रहँदैन क्या। किनभने तपाईँले त्यो पैसा बोकेर फेरि फिनल्यान्ड जानुपर्ने हुन्छ, त्यो पैसालाई तपाईँले डलर कार्डमा राख्नुपर्ने हुन्छ भने त्यसको केही अर्थ हुँदैन होइन। अनि त्यतिखेर तर यो टेन्सन भएन, तपाईँलाई स्टेटमेन्टहरू बिग्रिन्छ कि भन्ने कुरा भएन क्या। तपाईँको लिभिङ कोस्ट मात्रै हुनु पर्यो, अब त्यो जुनसुकै पैसा भए पनि भयो क्या होइन। त्यो पैसाहरूले निकालेर अब अरू आफ्नो पैसाहरू छ केही पैसा आएको छ भने एड गर्न मिल्यो, त्यहाँदेखि निकाल्न मिल्यो, त्यो चाहिँ मिल्छ है साथीहरू। सो अझ आज हामीले बिरयानी चाहिँ पकाइरहेको छौँ होइन स्पेसल। अब यहाँ अलमोस्ट यहाँ हामी बनाइसकेको छु, अब कस्तो पाक्छ होला त्यो चाहिँ थाहा भएन है। अब बिस्तारै अब तपाईँहरूलाई देखाउँला। अब रेडी भइसकेको छ है, फर्स्ट टाइम बनाएको होइन यहाँ चाहिँ फिनल्यान्ड आइसकेपछि। सो अब पछि भनौँला है।